मलाई त यो क्यामेराको अगाडि चिट्टो लाग्दैन।
उता नि मिलिजुली बस्यो। यहाँ हाई टेन्सनले अलिकति दुःख दिएको थियो आठको, अनि तिनवटा बुँदाहरू लिएर आएको छु।
यसपछि बस्दै तपाईँ यता
कस्तो भनेदेखि
ठाउँ रहेछ होइन, वाचन गर्नुपर्ने छ नि तपाईँलाई।
यो तिनवटा बुँदा चाहिँ के भनेदेखि एउटा हाई टेन्सन ठुलो समस्या भनेको धरान 8लाई चाहिँ समस्याले त्यसले कहाँ गएको छ। दोस्रो भनेको चाहिँ सभागृह तल्लोपट्टिको दक्षिणपट्टि एउटा ग्राउन्ड खाली छ, त्यसलाई चाहिँ हामीले चिल्ड्रेन पार्क र वृद्ध वृद्धहरूलाई त्यो बुढापाकाहरूलाई चाहिँ एउटा राख्ने आश्रम जस्तो राख्ने भन्ने चाहिँ धरान 8ले चाहिँ योजना लिएको छ। अनि त्यसको लागि र तलतिरपट्टि जुन खोलाहरू भत्किएर अहिले नम्बरी घर पनि झर्दैछन् टङ्किराङ, त्यो पनि हिजो डेलिगेसन आएको थियो। म आफै हिजो अलिकति व्यस्त भएर अहिले चाहिँ राष्ट्रिय परिचय पत्रले भिड भएकोले त्यहाँ अलिकति म व्यस्त छु। अनि मलाई हिजो चाहिँ के अरे हाम्रो नगर प्रमुख सरले चाहिँ के भन्नुभएको छ भने वडा अध्यक्षलाई पनि लिएर आउनुपर्छ तपाईँहरूले भन्नुभएको छ। अनि म आएँ, उहाँले टाइम त दिनुभयो, तर खै कहीँ माथि पानीमै कुद्नुहुन्छ अरे, माथि पानीमै हुनुहुन्छ अरे,
यहाँ अफिसमा हुनुहुन्न?
अहिले हुनुहुन्न। अनि 1 घन्टा 1.5 घन्टा मैले पर्खेको। अब यो हजुरलाई नै बुझाएर हामी जान्छौँ। यसको लागि अब उपप्रमुख त दायित्वै हो भन्यौँ। अब यहाँ परिचय गराउँछु अलिकति, यहाँ मेरो चिन्नु यहाँले चिन्नुहुन्छ?
होइन, म चिन्छु नि सबैजना, म त चिन्छु। ए हाम्रो प्रमुख प्रशासकीय सरलाई चिन्नु, भर्खर आउनुभएको उहाँ आइहाल्यो।
ल हजुर नमस्ते, म वडा अध्यक्ष धनबहादुर है धरान 8को।
म भनिदिन्छु नि।
ल अलिकति यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ समाजसेवी लिम्बुवानको पनि सचिव, म त सबै पार्टी लिएर हिँड्छु फेरि, त्यस्तो यस्तो छैन है सर, माओवादी पनि लिएर हिँडेको छु, काङ्ग्रेस पनि लिएर हिँडेको छु, एमाले पनि लिएर हिँड्छु।
अब।
मेरो चाहिँ सिद्धान्त त्यस्तो छ, म विकास प्रेमी हुँ, विकास गर्न आएको हुँ। जनताले विषय नम्बर वार्डमा 15मा फर्स्ट होला, सेकेन्डमा 8 होला, अलिकति प्रतिस्पर्धासम्म बढी भोट ल्याउने चाहिँ वडा अध्यक्ष म। अनि अब मेयर त मेयर साहब भइहाल्नु, हजुर त हजुर भइहाल्नु हो। यसमा आएको छु र यहाँलाई अलिकति यो सम्म गरौँ।
ल धन्यवाद। म निर्मल राई, धरान 8, हाम्रो वडा अध्यक्ष धनबहादुर राई उहाँ स्वयं हुनुहुन्छ अनि कार्यपालिका सदस्य हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, स्रोत पहिचान समितिको सदस्य हुनुहुन्छ सावित्री परियार, अनि हाम्रो समाजसेवी बुद्धिजीवी लगभग व्यक्तित्व हुनुहुन्छ दुर्गाध्वज राई, 8 नम्बर निवासी।
हजुर प्रवक्ता पनि उहाँ
हाम्रो समाजसेवी हुनुहुन्छ गङ्गा लिम्बू, यस वडा सदस्य देवी पोखरेलज्यू हुनुहुन्छ, उता देवी लामा पाख्रिन हुनुहुन्छ वडा सदस्य, उहाँ कुमार लिम्बू उहाँ पनि समाजसेवी हुनुहुन्छ।
उता वडा सदस्य
र आज चाहिँ विशेष गरेर हामी चाहिँ 8 नम्बर वडाबाट चाहिँ यो 3वटा शीर्षकमा चाहिँ डेलिगेसन भनौँ या नगर प्रमुखलाई चाहिँ हामीले वडामा समसामयिक भन्दा पनि यो विशेष यो चाहिँ हाम्रो 3वटा मागपत्रहरू चाहिँ डेलिगेसन रूपमा चाहिँ हामी यहाँ बुझाउन आएको थियौँ र उहाँको कार्यव्यस्तताले गर्दा उहाँको अनुपस्थिति रहेको हुनाले गर्दाखेरि आज चाहिँ होइन हामीले उपमेयरलाई नै हामीले यो पत्र चाहिँ वाचन गरेर बुझाएर हामी फर्कौँ भनेर वडाध्यक्षले जुन कुरो राख्नुभयो र हामी चाहिँ यहाँ उप के अरे मेयर समक्ष हामी पत्र लिएर आएको छौँ। र 8 नम्बर वडाको सायद पहिलो चाहिँ यो ऊ पनि होला, पहिलो अभ्यास पनि कि विशेष योजनाको माग गर्दाखेरि विभिन्न राजनीतिक दलहरू समाजसेवीहरूलाई उहाँले चाहिँ सर्वपक्षीय सर्वदलीय रूपले चाहिँ उहाँले चाहिँ जाउँ न भनेर चाहिँ उहाँले जुन वडा अध्यक्ष सदस्यहरू स्वयं उपस्थित हुनुभएको सायद हाम्रो 8 नम्बरदेखिको यो पहिलो प्रयास पनि हुनसक्छ। यसलाई हामीले सकारात्मक रूपले लिएका छौँ र यहाँको व्यस्तताको कारण पनि र हाम्रो व्यस्तताको कारण पनि म धेरै समय नलिकन यो पत्रलाई चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु उपमेयरलाई म साथ राखेर। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सुनसरी, विषय हाइटेन्सन तारको समस्या सम्बन्धमा। उपरोक्त सम्बन्धमा यस वडामा रहेको अरुण टोल, बमचन टोल र शहीद रत्न मार्गसम्म नम्बरी जग्गामा रहेको घरहरूको माथिबाट हाइटेन्सनको तार भएको र ती तारहरू लथालिङ्ग अवस्थामा रहेको हुँदा कुनै पनि बेला दुर्घटना हुन सक्ने अवस्था रहेकोले तुरुन्तै ती तारहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको हुँदा आवश्यक सहयोगको लागि सादर अनुरोध गर्दछु। धनबहादुर राई, वडा अध्यक्ष, 8 नम्बर वडा कार्यालय। अर्को छ फेरि श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान सुनसरी, विषय मर्मत सम्भारको सम्बन्धमा। उपरोक्त सम्बन्धमा यस वडामा रहेको सभागृहदेखि 3 ढुवाङ्गेसम्म रहेको भौडीको आसपासमा रहेको बस्तीहरू कटान गरी दुर्घटना समेत हुन सक्ने खतरा युक्त भएको हुँदा आसपासका बस्तीमा जोखिम बढ्दै गएको हुँदा रोकथामको लागि आवश्यक पहल गरिदिन हुन सादर अनुरोध गर्दछु भनेर यो एउटा पत्र हामीले यहाँ ल्याएका छौँ। यो चाहिँ तपाईँलाई अलिकति म थोरै जानकारी गर्छु। सभागृह मुनतिर पूर्वपट्टि अरुण टोल आसपासमा बग्दै जुन यहाँ भोटे पुलदेखि दक्षिणतर्फ बग्ने जुन यो पुरानो यो एउटा खोला छ, त्यो खोलाले वर्षौँ कटान गरेर त्यहाँको आसपासका बासिन्दाहरूलाई धेरै क्षति पुर्याएको कारणले गर्दा यसभन्दा अगाडिको योजनामा त्यहाँ चाहिँ एउटा करिडोरको अवधारणा आएको थियो। त्यो करिडोरलाई मर्मत सम्भार गर्ने क्रममा कतिसम्म त्यो करिडोर बन्ने क्रममा पनि छ र बनिसके तापनि त्यस करिडोर आसपासमा चाहिँ सुरक्षाको हिसाबले पनि रेलिङहरू नलगाइएको अवस्था छ र सबै कुरा यहाँ नसमेटिए तापनि समष्टिमा भन्नुपर्दा त्यहाँ जोखिम छ। यसलाई चाहिँ यहाँहरूले गम्भीरतापूर्वक लिएर चाहिँ यो पहल गर्ने मात्र होइन, यसलाई चाहिँ कार्यान्वयनपट्टि जानुहुनेछ भन्ने हामीले 8 नम्बर वडा समितिले चाहिँ एउटा कार्यालयले चाहिँ एउटा विश्वास लिएको छ। र अर्को पनि एउटा पत्र म वाचन गर्न लागिरहेको छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सुनसरी विषय जग्गा उपलब्ध गराइदिने सम्बन्धमा उपरोक्त सम्बन्धमा यस वडाका बालबालिकाको लागि चिल्ड्रेन पार्क र ज्येष्ठ नागरिकको लागि विश्राम गृह निर्माणको लागि अन्यत्र जग्गा खाली नभेटिएको हुँदा यस वडामा अवस्थित सभागृह मार्ग पछाडिपट्टि रहेको खाली जग्गामा उपलब्ध गराई आवश्यक सहयोग गरिदिनु हुन सादर अनुरोध गर्दछौँ भनेर लेखिएको छ। यो चाहिँ विषयमा पनि म संक्षिप्त रूपमा तपाईँलाई भन्छु। सभागृहभित्र जुन एउटा नाटक घरको अवधारणा भयो, नाटक घर पूर्वाञ्चलमै एउटा देशकै एउटा गरिमा बोकेको नाटक घर चाहिँ धरानमा संस्कृत के अरे धरानमा हुनुपर्छ भन्ने जुन किसिमको एउटा नाटक प्रेमीहरूले जुन एउटा माग ल्याउनु हो, त्यसअनुसार योभन्दा अगाडिका हाम्रा मेयर तिलक राईद्वारा पनि हामीले त्यहाँ नाटकघर हुनु हुँदैन भनेर विरोध गर्ने सङ्घर्ष त्यो पहल समितिमा चाहिँ म पनि एउटा थिएँ, त्यो सचिवको म जिम्मेवारी लिएको थिएँ मैले। त्यो बेलामा हामीले नाटकघर हुनु हुँदैन भनेर किन विरोध गरिरहेका थियौँ भने त्यस बेलामा सभागृह जसरी कन्तबिजको अवस्थामा पारिएको छ, परेको छ, त्यसकै अर्को अवशेषको रूपमा पनि नाटकघर हुने सम्भावना देखेर त्यो खाली स्थानमा चाहिँ हामीले जुन अहिले चिठी पत्रमा उल्लेख गरेका छौँ, एउटा के अरे चिल्ड्रेन पार्क र एउटा वृद्धहरूलाई गर्ने हामीले यो विश्राम गृह निर्माणको जुन अवधारणा खाका हामीले त्यतिखेर प्रस्तुत गरेका थियौँ। त्यही बेला हाम्रा तत्कालीन मेयर तिलक राईज्यूले हामीलाई के वचनबद्धता लिखित रूपमा हामीले त्यो मान्यता गरेका छौँ। उहाँले भन्नुभएको थियो भन्दाखेरि ठिक छ, नाटकघर हामी 3 वर्षमा बनाउँछौँ, नाटकघर बनाउनुपर्छ, तपाईँहरू विरोध अवरोध नगर्नुहोस्, हामीले त्यसमा हामी सहमत भयो। त्यस पछाडि त्यहाँ भएको जग्गा लगभग 2 कट्ठा हुनसक्छ, हामीले नापजाँच पनि गरेका छौँ। त्यो एरियामा चाहिँ चिल्ड्रेन पार्क र विश्राम गृह निर्माण गर्ने भनेर त्यतिखेरै उहाँको एउटा प्रतिबद्धता आएको थियो र त्यो प्रतिबद्धता अनुसार काम नभएको कारणले गर्दाखेरि यहाँहरू अब अहिले नयाँ जनप्रतिनिधि, नयाँ नेतृत्वहरू आउनुभएको छ। पक्कै पनि नयाँ स्वतन्त्र या जुनै राजनीतिक दलबाट आए पनि नगर प्रमुख, उपप्रमुखहरू तपाईँहरू नयाँ जोस जागरका साथ आउनुभएको हुँदाखेरि पक्कै पनि यो हाम्रो 3वटा मागहरू कुनै पनि टोल सीमित नभएर सिङ्गो वडा सीमित र सिङ्गो नगरको गरिमालाई नै समेटेको हुँदाखेरि यो 3वटा मागहरू चाहिँ आज हाम्रा मेयर ज्यूको अनुपस्थितिमा उहाँलाई पनि हामीले समय 1.5-2 घन्टा कुरेको कारणले गर्दाखेरि हाम्रो अरू व्यस्त समय भएको कारणले गर्दा आज तपाईँहरूको माझ हामी उपमेयरज्यूलाई हामी यो हस्तान्तरण गर्छौँ र उहाँ मार्फत चाहिँ तपाईँहरूको यसमा समितिहरू पक्कै बन्नेछ र यसलाई कार्यान्वयनपट्टि यहाँहरूले अग्रसर हुनुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ र यो वितरण गर्नको लागि चाहिँ म हाम्रो वडा अध्यक्षज्यूलाई।
तपाईँ पनि होला, तपाईँ पनि यहाँ
ठिकै छ, उहाँले व्यक्ति आउनुभयो, हजुर पनि हामी त अलिकति त्यस्तै छ। ल सदस्यज्यूहरूले त आउनु, हामीत्र आउनु नि तपाईँहरू, जनप्रतिनिधि आउनु पऱ्यो यहाँ, हामीले यसरी भोलि बोल्ने बाटो हुन्छ हामीलाई।
वान
ल धन्यवाद सर।
यो अब म थोरै राखेँ ल। तपाईँहरूले नगर प्रमुखजीलाई समय मागेर आउनुभएको भएको रहेछ। उहाँ कार्यव्यस्तताले कतै जानुभयो, तपाईँहरू यहाँ आउनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब वडाहरूबाट अपेक्षा गर्ने, तलबाट अपेक्षा गर्ने हामीलाई नै हो। हामीसँग भएका स्रोत र साधनलाई व्यवस्थापन गरेर तपाईँहरूको भावनालाई कति सम्बोधन गर्न सकिन्छ हाम्रो तहबाट हामी सल्लाह गर्छौँ। यो मेयर साहबलाई म जे छ त्यो हस्तान्तरण गर्ने हो। यो तपाईँहरूले म मार्फत भन्नुभयो, उहाँलाई नै सम्बोधन गर्नुभएको छ, सम्बोधन गर्ने उहाँलाई नै हो।
अब जम्मा तिनवटा मुद्दा, विशेष गरेर तिनवटा विषय तपाईँले राख्नु भएको छ। हाई टेन्सनको बारेमा छलफल बहस चलेको चलेकै छ, हेर्नुहोस् त्यो पनि अहिलेको चाहिँ बढाएको जस्तै जस्तै भएको थियो पहिले चाहिँ, अहिले चाहिँ कम भएको छ। अब त्यसको अलिकति व्यवस्थापनको दिशातिर अगाडि बढ्दैछ भन्ने कुरा आधिकारिक त आएको छैन, सुन्नमा आएको छ, हेरौँ। त्यसको व्यवस्थापन गर्ने चिन्ता धरान नगर सरकारलाई पहिलेदेखि नै थियो र अहिले पनि छ, त्यसको निरन्तरतामै छौँ। अब हामीले पनि पहलकदमी लिने प्रयत्न गर्ने, आग्रह गर्ने, अनुरोध गर्ने ठाउँमा हामीले गरेकै छौँ। तीन ढङ्गेको बारेमा पनि यसको चाहिँ सम्बोधन गर्ने दिशातिरै छ, हामी त्यसलाई गम्भीर रूपमा लिएका छौँ। त्यो ठाउँ सबैले चिनेकै, जानेकै, हिँडेकै, भोगेकै ठाउँ भएकोले गर्दाखेरि त्यो समस्या धरानकै समस्या हो, साझा समस्या हो। अब तपाईँ त्यो अलिकति सभागृहको बारेमा चाहिँ नि अब सुरजजीहरू यहीँ हुनुहुन्छ होइन, अब हाम्रो चाहिँ नि यहाँको वरिष्ठ इन्जिनियर, अब विशेष गरेर यहाँ धरानका सबै इन्जिनियरिङ सेक्टरका चाहिँ नि सबै नेतृत्व नै उहाँभन्दा नै हो। त्यहाँ विभिन्न बहसहरू चर्चाहरू चल्ने गरेका छन्। अब यो जग्गा चाहिँ त्यो चिल्ड्रेन पार्क तपाईँहरूले मागिराख्नु भएको छ, के अरे वृद्ध विश्राम गृह के के भनेर चाहिँ त्यो पनि गरिराख्नु भएको छ। सल्लाह गरौँ, अब मिल्छ भने बनाउँ, मिल्दैन भने खुला ठाउँ राख्नुपर्छ, अरू के समाचार बनाउने त्यो पनि गरौँ होइन। व्यक्तिगत सम्पत्तिको कुरा होइन, यो सार्वजनिक सम्पत्तिको कुरा गर्नुभएको छ तपाईँहरूले पनि, नगर सरकारले पनि आवश्यकता र अवस्था हेरेर निर्णय गर्ने होला। अब एक्लै निर्णय गर्ने कुरो हुँदैन। फेरि यो चाहिँ नि नगरको सम्पत्ति बचेका जग्गा जमिनहरू यस्तै यस्तै थोरै थोरै छन्, भोकामा पनि चाहिँ नि छ, यसलाई मिलाएरै लानुपर्छ होला जस्तो लाग्छ। र तपाईँहरूको यो उपस्थिति र तपाईँहरूको यो आग्रहलाई म धन्यवाद ज्ञापन गर्दै धन्यवाद ज्ञापन गर्छु। नमस्कार।
सर, अब हामीले सक्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो लिइदिनु भएको र हामी अपेक्षा गर्छौँ त्यहाँको जनताले पनि मागेका छन्, यो अपेक्षा चाहिँ चाँडै होस् भन्ने यहाँहरूलाई।
हामी सल्लाह गर्छौँ।